यस कार्यक्रमका साथमा
Prabhu money transfer,
advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063।
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
Himal Remit, पुर्याउँछौँ खुसी। A product of Himalayan Bank Limited.
Siddha global services प्राली, सिनामङ्गल, काठमाडौँ।
साइप्रस लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो।
सृष्टि ग्रुप्स प्रेजेन्ट, हरेक सफलताको साथमा Srishti furniture, head office, second floor, Tamrakar house, Sitapaila, Kathmandu.
पुरानो जुत्ता ल्याउनुहोस्, नयाँ जुत्ता लानुहोस्।
जुत्ता एक्सचेन्ज मेला, पद्मदय मोड, पुतली सडक।
City express money transfer,
विश्वासिलो अनि भरपर्दो money transfer, city express money transfer. जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। रोजगार मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजनको यो पर्दामा सदा चाहिँ आज पनि लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ। दर्शकवृन्द, श्रम तथा रोजगार मन्त्रालयले मलेसिया जाने नेपाली कामदारहरूले तिर्दै आएको अतिरिक्त शुल्कलाई खारेज गर्ने निर्णय गरेसँगै यसका सञ्चालकहरू पक्राउ परेका छन्। अहिले मलेसिया रोजगारी अन्यलमा रहेको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीका लागि मलेसिया जाने नेपाली कामदारले तिरिरहनु परेको अतिरिक्त शुल्क खारेज गर्ने निर्णय गरे लगत्तै यस कार्यमा संलग्न संस्थाका सञ्चालकलाई प्रहरीले पक्राउ गरी ठगी मुद्दा चलाएको छ। मलेसिया जाने कामदारले भिसा प्रोसेसिङका नाममा ओएससी, भिएलएन, बायोमेट्रिक स्वास्थ्य परीक्षण, माइग्राम, आइएससी लगायत विभिन्न प्रक्रियाका नाममा 17,400 अतिरिक्त शुल्क तिर्नु परिरहेको थियो। श्रम र गृह मन्त्रालयको निर्देशनमा प्रहरीले बायोमेट्रिक स्वास्थ्य परीक्षण गर्ने 34 मेडिकल संस्थाका सञ्चालक र ओएससीका सञ्चालकलाई पक्राउ गरेसँगै मलेसिया रोजगारी पनि प्रभावित भएको छ। वैदेशिक रोजगारीमा धेरै नेपालीहरू जाने मुलुकका रूपमा चिनिएको मलेसिया जानका लागि कामदारले अतिरिक्त शुल्क धेरै तिरिरहनु परेकाले यसको चौतर्फी विरोध हुँदै आएको थियो। यही सन्दर्भमा श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टले गत बिहिबार आफ्नै कार्यकक्षमा पत्रकार सम्मेलन गर्दै मलेसिया जाने कामदारले तिर्नुपर्ने अतिरिक्त शुल्क लिने व्यवस्था खारेज गर्ने निर्णय गरेको जानकारी दिएका थिए।
एकपक्षीय रूपमा तोकिएका 39वटा स्वास्थ्य संस्थाबाट मात्र स्वास्थ्य परीक्षण गराउनु पर्ने प्रावधान हटाई नेपाल सरकार स्वास्थ्य मन्त्रालयले मापदण्ड तोकी स्वीकृत गरेका र यस मन्त्रालयमा सूचीकृत भएका जुनसुकै स्वास्थ्य संस्था मार्फत गरिने स्वास्थ्य जाँच मान्य हुने व्यवस्था लागू गर्ने। 2 स्वास्थ्य परीक्षणका लागि श्रमिकलाई अनलाइन प्रणालीमा दर्ता गर्न भनी अवैध रूपमा माइग्राम्सका नाममा प्रति व्यक्ति 125 रिङ्गेटका दरले असुल गर्दै आइरहेको कार्य पनि पूर्ण रूपमा नाजायज र गैर कानुन भएकोले उक्त शुल्क उठाउने कार्य तत्कालै खारिज गर्ने। 3 मलेसिया जाने श्रमिकहरूको पासपोर्ट सङ्कलन गरी मलेसियन दूतावाससम्म पुर्याउनका लागि वान स्टेप सेन्टर OSC भनी संस्था खडा गरी प्रति कामदार रु 2800 र थप मुआका शुल्क तत्कालै खारिज गर्ने। 4 माइग्रेसन सेक्युरिटी क्लियरेन्सका नाममा GSC service Nepal प्राली भन्ने संस्था खडा गरी कामदारको सेक्युरिटी क्लियरेन्स गरे बापत प्रति कामदार उठाइ आएको 3200 र थप मुआका शुल्क खारिज गर्ने। 5 भिसा शुल्क 700 रुपियाँ मात्रै लाग्नेमा VLN Nepal private limited भन्ने संस्था खडा गरी अनलाइन सफ्टवेयर मार्फत कामदारको भिसा प्रोसेसिङ गर्न भनी उक्त संस्था मार्फत रु 3200 असुल गर्ने कार्य समेत नाजायज भएकोले उक्त शुल्क समेत खारिज गर्ने। भिसा शुल्क बाहेकको अरू अनुचित शुल्क खारेज गर्ने गरी निर्णय गरिएको छ र यसको लागि पहल परराष्ट्र मन्त्रालय मार्फत कूटनैतिक हिसाबले पहल गर्ने, यसलाई लागू गराउनको लागि मलेसियन सरकारलाई अनुरोध गर्ने।
मलेसियामा नयाँ सरकार बनेकाले नेपालको पहललाई मलेसियन सरकारले सकारात्मक रूपमा लिने विश्वास रहेको जनाउँदै श्रम मन्त्री विष्टले वैदेशिक रोजगारीको क्षेत्रमा रहेका सम्पूर्ण सिन्डिकेट तोड्ने र त्यस्ता संस्था खारेजीका लागि परराष्ट्र मन्त्रालयलाई कूटनीतिक पहल मार्फत अगाडि बढेको जानकारी दिएका थिए। यसअघि पनि मलेसिया रोजगारीका क्रममा लागू गरिएका विभिन्न प्रक्रिया र शुल्कका विषयमा विरोध हुँदै आइरहे पनि यो हट्न सकेको थिएन। यी संस्थाले मलेसियन सरकारको निर्णय बमोजिम नेपालको सम्पूर्ण सरकारी प्रक्रिया पूरा गरी आफूहरू चलेको र ठगी नगरेको दाबी गर्दै आएका छन्। सरकारले खारेजी गर्ने निर्णय गरेको भए पनि यता नेपालस्थित मलेसियाली दूतावासले प्रेस विज्ञप्ति जारी गर्दै विदेशी नागरिक ल्याउनका लागि भिएलएन, ओएससी र विदेशी कामदार ल्याउनका लागि आइएससी र बायोमेट्रिक मेडिकल नेपाल लगायत अन्य देशमा मलेसियन सरकारकै निर्णयअनुसार लागू गरिएको जानकारी दिएको छ। दूतावासले भिसा प्रोसेसिङ गर्ने वान स्टप सेन्टर, ओएससी र भिएलएनको कार्य नरोक्न सूचना जारी गरेको छ। मलेसिया जाने पर्यटकको social visa one stop centre र भिएलएनबाटै प्रदान गरिने भएकाले काम नरोक्न दूतावासले निर्देशन दिएको हो। यद्यपि दूतावासले आइएससी अन्तर्गतको जीएससीको काम भने रोक्न निर्देशन दिएको छ भने बायोमेट्रिक मेडिकल बन्द भइसकेको छ। मलेसिया र नेपाल सरकारको यो निर्णयसँगै मलेसिया जाने कामदारहरू पूर्ण रूपमा प्रभावित भएका छन्। नेपाल सरकारले पनि एकतर्फी निर्णय गर्नुको सट्टा कूटनैतिक पहल गरेर कामदारले तिर्नुपर्ने अतिरिक्त शुल्क हटाउन जरुरी छ। सरकारको निर्णयलाई सबैले स्वागत गरेका भए तापनि कूटनैतिक विषय भएकाले तत्काल मलेसिया रोजगारीमा देखिएको समस्यालाई श्रम मन्त्री विष्टले नै समाधान गर्नुपर्छ, नत्र नेपालीहरूले पाउँदै आएको रोजगारीको अवसर सधैँका लागि अन्त्य हुनेछ।
दर्शकवृन्द, यो सानो विज्ञापन विश्रामपछि यहाँलाई पुनः कार्यक्रम रोजगारीका आवाजमा स्वागत छ। दर्शकवृन्द, अमेरिका नेपालीहरूको सपनाको देश हो। अमेरिकामा रहेका नेपालीहरू अहिले नयाँ सरकार आएसँगै निकै अन्यलमा रहेका छन्। लामो समय अमेरिकामा बसेर कानुन व्यवसाय गरिरहनुभएका खगेन्द्र छेत्रीसँग नेपालीहरूको अवस्थाका बारेमा कुराकानी गरी एक रिपोर्ट तयार गरेका छौँ।
हुने खानेको मात्र पहुँच रहेको यस मुलुकमा पछिल्लो दशक यता इडिबीको माध्यम र प्रकोप पीडित नेपालीलाई भिसा दिने व्यवस्थाका कारण साधारण नेपाली पनि पुगिरहेका छन्। उता अवैधानिक तौरबाट विभिन्न माध्यम प्रयोग गरेर अमेरिका छिर्ने नेपालीहरूको सङ्ख्या पनि कमी छैन। तर जब अमेरिकामा डोनाल्ड ट्रम्पको नयाँ शासन सुरु भयो, उनले लिएको आप्रवासीप्रतिको कठोर नीतिले अन्य मुलुकका आप्रवासी जस्तै अमेरिकामा रहेका धेरै नेपालीहरू पनि त्रसित अवस्थामा पुगेका छन्। विगत 25 वर्षदेखि अमेरिकामा आफ्नै ल फर्म छेत्री एन्ड एसोसिएट्स पिसी मार्फत अमेरिकामा ल प्र्याक्टिस गर्दै आएका खगेन्द्र छेत्री अमेरिकामा नयाँ राष्ट्रपति आएसँगै आप्रवासीहरूलाई के होला भन्ने शङ्का उत्पन्न भएको बताउँछन्। छेत्री अमेरिकामा पहिलो नेपाली एटोर्नी हुन्। उनी राष्ट्रपति ट्रम्प आप्रवासीप्रति कठोर हुँदा त्यहाँ रहेका विभिन्न मुलुकका नागरिक सशङ्कित बनेको जानकारी दिन्छन्।
अमेरिकाको प्रेसिडेन्ट डोनाल्ड ट्रम्प चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि इमिग्रेन्टहरूको बारेमा एकदम कन्सर्न भएर चाहिँ मेक्सिकन बोर्डरमा वाल राख्छु भनेर इलेक्सन जितेर आएको व्यक्ति हो। र उसको चाहिँ के भन्दाखेरि अब इमिग्रेन्ट कम्युनिटी भनेको सबभन्दा विकेस्ट कम्युनिटी मानिन्छ चाहिँ सोसाइटीमा। उनीहरूलाई चाहिँ उसले चाहिँ के भने एउटा पोलिटिकल बनाएर अगाडि बढ्ने खालको उसको चाहिँ प्रयास हो। र यसमा चाहिँ उसले के गर्न खोजिरहेछ भन्दाखेरि चाहिँ इमिग्रेन्टहरूकै टार्गेट बनाएर त्यो सम्बन्धी कुराहरूमा सकभर चाहिँ विभिन्न किसिमले चाहिँ कति सकिन्छ त्यसलाई चाहिँ के भने घटाउँदै लिएर जाने, इमिग्रेन्टहरूको चाहिँ के भन्दाखेरि चाहिँ प्रिभलेन्ट अमेरिकामा भनेर चाहिँ त्यसरी चाहिँ उसले चाहिँ प्रयास गरिरहेको छ। र त्यही कन्टेक्स्टमा चाहिँ अब नेपालीहरू जुन पहिलाको सिचुएसनमा जतिको टाइट इमिग्रेसनमा नभएको सिचुएसनमा अब अहिले आएर चाहिँ उसले चाहिँ इमिग्रेसनलाई चाहिँ के भने गभर्मेन्टको इन्फोर्समेन्टको कुराहरूमा अलिक टाइट गरेर लिएर जाने प्रयास गरिरहेको छ।
पछिल्लो समय विनाशकारी भूकम्पबाट पीडित नेपालीहरूलाई अमेरिकी सरकारले उपलब्ध गराउँदै आएको टेम्पोररी प्रोटेक्टेड स्ट्याटस TPS एक वर्षपछि रिन्यू नगर्ने अमेरिका सरकारको निर्णयले यसरी गएका हजारौं नेपाली प्रभावित हुने भएका छन्। टिपिएस सुविधा अन्तर्गत अहिले अमेरिकामा 12,000का हाराहारीमा नेपाली रहेका र अमेरिकी सरकारको पछिल्लो नीतिले यी नेपालीहरू के हुने हुन् भन्ने अन्योल रहेपछि अन्य उपाय हुन सक्ने छेत्री बताउँछन्।
12,000 जस्तो नेपालीहरूले टिपिएस भन्ने जुन टेम्पोररी प्रोटेक्टेड स्ट्याटस भन्ने चाहिँ एउटा भूकम्पको कारणले उनीहरूले पाएका थिए। त्यो चाहिँ के भन्दाखेरि चाहिँ एकचोटि रिन्यू भयो। अब अहिले चाहिँ के भने जुनको 24 तारिकमा एक्सपायर हुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ डेट दिएका थिए। अब त्योभन्दा चाहिँ अगाडि चाहिँ अस्ति भर्खर चाहिँ उनीहरूले के भने भन्दाखेरि चाहिँ हामीले चाहिँ यो चाहिँ एक्सटेन्सन गर्दैनौँ, तर एक वर्षलाई चाहिँ हामीले नेक्स्ट इयरसम्मलाई हामीले चाहिँ यसलाई चाहिँ टाइम दिएका छौँ, एक्सपायर त्यो हुन्छ त्यसपछि भनेर त्यसरी चाहिँ उनीहरूले गरेका छन्। अब त्यो चाहिँ के भन्दाखेरि अब एन्टाई इमिग्रेन्ट अब खालको यस्तो फिलिङ नभएको भए चाहिँ अरू एडमिनिस्ट्रेसनको सिचुएसनमा 100% रिन्यू हुने कुरा हो। र टिपिएस पछि चाहिँ के भने इलिगल भयो भने उनीहरूले के गर्न सक्छन् भन्ने कुरा अरू अरू डिफ्रेन्ट लिगल एभिन्युजहरू उनीहरूले चाहिँ के भने एक्सप्लोर गर्न सक्छन्, नभएका होइन अप्सनहरू। र अमेरिकामा चाहिँ के भने कसैलाई चाहिँ के भने कन्ट्रीबाट चाहिँ देश छोडेर जा भन्नुभन्दा अगाडि पनि त्यहाँ चाहिँ त्यो मान्छेले चाहिँ कुनै अरू किसिमले अमेरिकामा बस्ने उसको अधिकार छ कि छैन भन्ने विषयमा चाहिँ कोर्टले पनि यसमा चाहिँ के भने छानबिन गर्ने हुनाले त्यस्तो चाहिँ अब इमिडिएटली अब चाहिँ सबै कुरा सटडाउन भएको त केही होइन, त्यहाँको लिगल रिक्वायरमेन्ट्सहरू पुरा गर्नुपर्छ सबै कुराहरूमा। तर पनि बाहिरबाट हेर्दाखेरि चाहिँ इम्प्रेसन के भने अब डोनाल्ड ट्रम्पले चाहिँ पठाउने भयो भन्दाखेरि चाहिँ सबै गेट आउट भने जस्तो किसिमको इम्प्रेसन चाहिँ देखिया हो। त्यसले गर्दाखेरि के भने we have to be careful on this one. हामीले चाहिँ के भने जे कुराहरू भन्छौँ त्यो कुराहरू पनि एक्चुअली यो नहुन पनि सक्छ। तर चाहिँ के भने अहिलेको सिचुएसनमा त्यो सिचुएसन चाहिँ टिपिएस एक्सपायरेसन भएको र इमिग्रेसन चाहिँ सिचुएसन चाहिँ पहिलाको भन्दा अलिक टाइट भएको कुरा चाहिँ डेफिनेटली हो।
दलालको भर परेर अवैध बाटो प्रयोग गर्दै अमेरिका छिर्ने सपना पाल्ने नेपालीहरू पनि धेरै नै छन्। यसरी जाँदा कैयौँ नेपाली बाटोमै मृत्युवरण समेत गर्न पुगेका छन् भने कतिपय लाखौँ रकम डुबेर घर न घाटका पनि बन्ने गरेका छन्। उता अमेरिका प्रवेशकै क्रममा पनि कानुनी झमेलामा परेर फर्काइने गरेको छ। यसरी अवैध मार्ग भएर आउँदै नआउन सल्लाह दिँदै छेत्री अहिले अमेरिकी सरकारले यसरी आउने आप्रवासीलाई झन कडाइ गरेकाले ठूलो झमेलामा पनि पर्न सकिने सुझाव दिन्छन्।
जुन मान्छेले अब चाहिँ इलिगल बाटो तरिकाले त्यत्रो लामो जर्नी गरेर अमेरिका जान्छ, त्यो चाहिँ के भन्दाखेरि धेरै डिफिकल्ट कुरा हो कि त्यो डिसिजन लिनु। र हाम्रो त चाहिँ एज ए लयर हामी त के भन्छौँ भने तपाईँ लिगल मिन्सबाट जानुहोस्, there are other many many legal options भन्ने चाहिँ हाम्रो कुरा हो। र त्यसरी चाहिँ गएको व्यक्तिलाई चाहिँ अहिले चाहिँ डोनाल्ड ट्रम्पले एप्रिहेन्सन गरेर अब त्यसलाई चाहिँ के भने थुनैबाट कारवाही गर्ने भन्ने खालको पनि एप्रोचहरू ल्याइराखेको छ। तर के भने अब डाउन the road त्यो पनि अब इम्प्लिमेन्ट हुँदै गयो भने चाहिँ अझ डिफिकल्ट पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो भनाइ के छ भन्दाखेरि चाहिँ इलिगल तरिकाबाट आफूले चाहिँ आफ्नो ज्यान जोखिम गरेर नजानुहोस्। कस्ता कस्ता किसिमका मान्छेहरूले चाहिँ अब पैसा खाएर चाहिँ नचाहिने किसिमको कुराहरू पनि धेरै गरेका हुन्छन्। त्यस कारण त्यस्तो कुराबाट चाहिँ सावधान हुनुपर्छ भन्ने मेरो भनाइ हो।
लामो समयदेखि गैर आवासीय नेपाली अभियानमा समेत सक्रिय छेत्री एनआरएनए अन्तर्गत वैदेशिक रोजगार टास्क फोर्समा सल्लाहकारको भूमिकामा समेत रहेका छन्। उनी विश्वका विभिन्न मुलुकमा छरिएर रहेका नेपालीहरूले प्रगति मात्र नगरेर समस्या पनि भोग्नु परेको यथार्थ उजागर गर्छन्। यसरी विदेशी भूमिमा समस्या भोग्न बाध्य गैर आवासीय नेपालीहरूलाई एनआरएनएले निशुल्क कानुनी सहायता उपलब्ध गराउने कार्य पनि थालनी गरेको छेत्रीको भनाइ छ।
हामीले चाहिँ एनआरएन लिगल डिफेन्स फन्ड भनेर हामीले चाहिँ सुरु गरेका छौँ लास्ट इयरदेखि, धेरै महिना भएको छैन, धेरै not to long हो। र यसको चाहिँ मुख्य उद्देश्य के छ भन्दाखेरि चाहिँ विदेशी मुलुकमा काम गर्ने एनआरएन साथीहरू जो चाहिँ अब आफूलाई चाहिँ वैदेशिक रोजगारको सिलसिलामा उहाँहरूलाई परेको पिरमरका सम्बन्धी कुराहरू हेर्ने र त्यो सम्बन्धी चाहिँ के भने कानुनी समस्याहरूलाई हामीले चाहिँ कसरी चाहिँ उहाँहरूलाई उपचार दिने, कानुनी उपचारको कुराहरू यसमा छन्। त्यस उहाँको फ्यामिलीहरू नेपालमा हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ कसरी सहयोग गर्न सकिन्छ, यो फ्रीमा चाहिँ के भन्दाखेरि हामीले at some point financially afford गर्न नसक्ने स्थिति भयो भने चाहिँ we can do that भनेर अगाडि बढाइराखेका छौँ। र यसमा साथीहरू लागेर काम गर्दै हुनुहुन्छ। अहिले म वैदेशिक रोजगार कमिटीको चाहिँ के भने टास्क फोर्सको चाहिँ एडभाइजरमा पनि त्यसमा काम गरिराखेको छु। हाम्रो एनआरएन लिगल डिफेन्स पनि त्यसमा चाहिँ इन्भल्भ छ। र यसरी हामी चाहिँ के भने we want to work and try to help, त्यो कुरा चाहिँ कोही क्वेसनै छैन। तर अब त्यसमा चाहिँ के भने हामीहरूले चाहिँ कतिको कुन लेभलमा कतिको सिरियसनेसमा चाहिँ केसहरू भइरहेछ, त्यसमा चाहिँ हामीले चाहिँ केस बाई केस बेसिसमा अगाडि बढाउने हाम्रो अहिलेको भइरहेको छ।
प्रवासमा रहेका अधिकांश नेपालीहरूले देशका लागि आफ्नो योग्यता र क्षमताले भ्याएसम्म केही गर्ने चाहना राख्छन्।
नेपाल सरकारले गैर आवासीय नेपालीहरूलाई स्वदेश फर्कन र केही गर्न प्रोत्साहित गर्ने गरेको विषय संविधानमा उल्लेख गरे पनि त्यस सम्बन्धी कानुन बन्न भने ढिलाइ भएका कारण यसले गति लिन नसकेको छेत्रीको बुझाइ छ।
एनआरएनहरूले चाहिँ अब नेपाललाई चाहिँ हेल्प गर्छु भनिरहेका छन्, गर्ने प्रयास पनि गरिरहेका छन्। आफ्नो क्षमताले भ्याएसम्म है, कसैले चाहिँ धेरै कसैले कम गरिराखेका होलान्, तर चाहिँ के भने सबैले चाहिँ गर्ने र गर्छु भन्ने कुरामा कमिटेड भएको एउटा त्यस्तो खालको मैले इन्भाइरोमेन्ट पाएको हुनाले लिटरली त्यो चाहिँ एउटा वेलकमिङ राम्रो पोजिटिभ कुरा हो। एट the same time Nepal गभर्मेन्टले पनि तपाईँहरू ल आउनुहोस् बस्नुहोस्, हामी चाहिँ नागरिकता दिन्छौँ राजनीतिक अधिकारदेखि बाहिरको भनेर अब अहिले चाहिँ कानुन बनाउने प्रयासमा पनि संविधान पछिमा त्यो कुरा लेखेपछि त्यो उसमा गइराखेको छ। र अहिले आए भर्खरै मैले पनि कानुन मन्त्रीसँग अथवा परराष्ट्र मन्त्रीसँग यस बारेमा छलफल पनि गरेँ। यसमा चाहिँ अहिले चाहिँ के भने एनआरएनको चाहिँ अब कमिटी यो सिएनसी यो सिटिजनसिप कमिटी भएको हुनाले त्यस विषयमा मैले छलफल पनि गरेको छु। अब के छ भन्दाखेरि चाहिँ त्यो सकभर चाँडै चाहिँ त्यो विधेयक आएर चाहिँ त्यसलाई चाहिँ कानुन बनाइदिएको खण्डमा हामीहरूलाई चाहिँ अझ ग्यारेन्टिड सल्युसनको रूपमा हामीहरू चाहिँ अगाडि बढेर अब काम गर्ने इन्भाइरोमेन्ट भयो भन्ने किसिमको फिल पनि हुन्छ र गर्नलाई इन्करेजमेन्ट हुन्छ भन्ने कुरो मेरो भनाइ। अब अहिले त्यस्तो फिल चाहिँ भइसकेको छैन, किनभने कानुनै बनाएको छैन, धेरै टाइम पनि पुगिसक्यो।
विदेशमा रहेका सबै नेपालीलाई मुलुक समृद्ध भएको हेर्ने रहर छ। अहिले देशमा नयाँ सरकार आएको र यसले संसारलाई हामी प्रजातान्त्रिक ढङ्गमा जनअपेक्षा पूरा गर्दै देशलाई विकासको गतिमा अघि बढाउँछौँ भन्ने देखाउन छेत्री सुझाव दिन्छन्।
हामीले तपाईँले यसो गर्नुहोस् भनेर हुने कुरो होइन, उनीहरूले होइन हामी यो गर्न चाहन्छौँ र हामीले यसरी गरिरहेछौँ भन्ने कुरो चाहिँ त्यो जनतालाई उनीहरूले देखाउन सक्नु पर्यो। र एक्चुअली चाहिँ त्यो किसिमको चाहिँ के भने प्र्याक्टिकल्ली त्यसलाई चाहिँ प्र्याक्टिसमा ल्याएर त्यसलाई चाहिँ डेभलपमेन्ट कुराहरू भएको छ, इकोनोमिक डेभलपमेन्ट हामी गर्छौँ भन्ने कुरामा ल्याउनु पर्यो, देशमा स्टेबिलिटी ल्याउनु पर्यो होइन, त्यसपछि पनि विकासको कुरा आउँछ।
हो, अमेरिका भन्नासाथ आँखै चिम्लेर र लाखौँ खर्च गरेर तयार हुनेहरूले एकपटक सोचौँ त्यहाँ हुने जोखिम र खतरा। उता अमेरिका पुग्दैमा पनि आर्थिक रूपमा सबल बन्न सकिन्छ भन्ने पनि छैन। गैरकानुनी ढङ्गमा जाँदा विभिन्न कठिनाई र कानुनी झमेला पनि भोग्नुपर्ने हुन सक्छ, जुन पछिल्लो समय अमेरिकाको नेपाली समुदायले भोग्नु परेको यथार्थताबाट पनि प्रष्ट हुन्छ। उता विदेशमा रहेका नेपालीहरू नै देश समृद्ध बने र विकासका ढोका खुले स्वदेशमै फर्किएर केही गरौँ भन्ने चाहना राखिरहेको अवस्था छ। अहिले सरकार पनि समृद्ध मुलुक निर्माण र विकासको खाका कोर्न अघि बढिसकेको छ। यस अवस्थामा विदेशी नै मात्र ध्यान राख्नुभन्दा स्वदेशमै पनि केही गर्न सकिन्छ कि भन्ने सोच्ने कि?
दर्शकवृन्द, गर्नेहरूलाई स्वदेशमै प्रशस्त अवसरहरू रहेका छन्। काठमाडौँका दीप थापा स्वदेशमै कफी व्यवसायमा उद्यमी बनिरहेका छन्। उनी आफू मात्रै उद्यमी बनेका छैनन्, केहीलाई रोजगारी समेत प्रदान गरेका छन्।
स्वदेशमा केही गर्ने वातावरण नै छैन भन्दै विदेशी नै नेपालीहरूलाई गर्न सके देशमा अवसरै अवसर छ भन्ने उदाहरण दिएका छन् काठमाडौँका युवा व्यवसायी दीप थापाले। आफूसँगैका साथीभाइहरू अवसर खोज्दै अस्ट्रेलिया, अमेरिका तथा खाडी मुलुकमा सङ्घर्ष गरिरहँदा थापा भने स्वदेशमै सफल उद्यमी बनिरहेका छन्। उनी मात्र होइन, उनले 25 देखि 30 जना युवाहरूलाई आफ्नै व्यवसायमा रोजगारी समेत प्रदान गरिरहेका छन्। कफी व्यवसायमा भविष्य देखेका उनले केही वर्ष त्यस क्षेत्रमा काम पनि गरे। अब चाहिँ आफै यस क्षेत्रमा केही गर्न सक्छु भन्ने आँट पलाएपछि विगत 3 वर्षदेखि उनले आफ्नै कफी व्यवसाय थालेका हुन्।
म व्यापारमा लागेको चाहिँ 3.5 वर्ष भयो। म कफीमै रोजगारी गरेर आएको भएर 10 वर्ष जति हुन लाग्यो। कफीमा छिर्दाखेरि चाहिँ म हाम्रो यो इन्टरनेसनल कफी इलीमा छिरेको हो। त्यहीँ मैले सिक्ने मौका पाएँ, गर्ने मौका पाएँ। त्यसकै उसबाट चाहिँ मैले केही गरौँ भन्ने हौसला पनि प्राप्त गरेँ।
कफी बनाउन सिक्दै जाँदा आफूमा यस क्षेत्रमा केही गर्न सकिन्छ भन्ने साहस बढेको र यसलाई व्यवसाय बनाएर केही गर्न सकिन्छ भन्ने हौसला जागेको थापा बताउँछन्।
सिकेँ पहिला, त्यसपछि आफैले बनाउँदै गएँ। त्यसमा आर्ट भन्ने हुन्छ कफीमा, कफी आर्ट, त्यो हाल्न पनि सिकेँ, धेरै उस गरेँ। अनि कफीको क्वान्टिटीहरू के कति सबै मैले त्यहीँ सिकेँ। अनि त्यही भएर त्यसकै को माध्यमबाट मलाई इन्ट्रेस्ट लागेर मैले आफैले व्यापार गर्न सुरु गरेँ।
कफी बनाउने मेसिन थापाको आफ्नै ब्रान्डको छ। रोयल ब्रान्डको मेसिन कतै देखियो भने उनको नै हो। लगातारको मेहनत तथा आफूभन्दा अग्रजहरूको सहायताले आफू आज यहाँसम्म आइपुगेको उनको भनाइ छ। अहिले विदेशमा जस्तै नेपालमा पनि कफी कल्चर फस्टाएको छ। जमघट होस् या तलतल मेटाउन कफी खाने प्रचलन बढेको छ, जसका कारण नै अहिले कफी सपहरू खुल्ने क्रम पनि बढ्दो छ।
कफी पारखीहरूका लागि कफी लत नै भएको बताउँदै थापा कफीका भेराइटीहरूबारे यसरी बताउँछन्।
अब हामीले नर्मल्ली वान सर्ट टू सर्टमा बनाउँछौँ, उनीहरूलाई ट्रिपल फोर सर्ट खाने मान्छेहरू पनि भेटेँ। कफीको पारखीहरू। कफीको आइटमहरू चाहिँ क्यापुचिनो, लाते, मोका, एस्प्रेसो, नयाँ नयाँ कफीको आइटमहरू जस्तै मङ्क्स क्यापुचिनो ककटेल भइहाल्यो, आइरिस कफी हुन्छ, उनीहरू सबै ककटेल पनि बनाउनु मिल्छ कफीमा। कफीको सेक पनि बनाउनु मिल्छ। कोल्ड कफी झन् अहिले यो सिजनमा मजाले जान्छ। आइसक्रिम क्यापुचिनो झन् मजाले जाने वेदरै हो यो अहिले।
स्वदेशी उत्पादनका कफीहरूले आफ्ना ग्राहकलाई सन्तुष्टि दिइरहेको दाबी थापाको रहेको छ।
कफी चाहिँ हाम्रो यहीँ नेपालकै अर्ग्यानिक कफी, के अरे लोकल कफी हो। त्यो चाहिँ हामीले चाहिँ किसानहरूसित कलेक्सन गरेर ल्याएर बेच्छौँ। यहाँ कलेक्सन गरेर ल्याएर हामी आफ्नै रोस्टिङ गरेर प्याकिङ गरेर बेच्छौँ।
व्यवसायमा हात हालेको छोटो समयमै थापाले आफ्नो व्यवसाय निकै फराकिलो बनाइसकेका छन्। उनको व्यवसाय अहिले ठमेल, सानेपा, बौद्ध, चाबहिल हुँदै पाटनसम्म फैलिसकेको छ। अझ अन्य स्थानमा पनि आफ्नो व्यवसाय विस्तार गर्ने तयारी गरिरहेका उनी गुणस्तरीय, स्वादिष्ट र नेपालकै अर्गानिक कफी भएका कारण आम ग्राहकहरूले आफूहरूलाई माया गरेको बताउँछन्।
हाम्रो विभिन्न ठाउँमा आउटलेटहरू छन् हाम्रा। हाम्रो यतै एउटा स्वाद लिने हो भने चाहिँ हाम्रो बौद्ध स्तूपभित्रै छ, हाम्रो चाबेलको चोकैमै छ, सानेपाको सिजी कम्प्लेक्सभन्दा नजिकै छ, ठमेलमै छ हाम्रो सञ्जय घोष भवन पछाडि। त्यहाँ आउन चाहिँ म आग्रह गर्छु कफीको पारखीहरूलाई उही टेस्ट लिनको लागि।
नेपालका युवाहरूले कफी उत्पादन, भण्डारण, बजार व्यवस्थापन मात्र होइन, कफी सप मार्फत पनि प्रशस्त उन्नति गर्न सक्ने उनको बुझाइ छ। यो व्यवसायका लागि नेपालको हावापानी निकै सुहाउँदो पनि भएकाले युवाहरूले यो व्यवसायमा हात हाल्ने हो भने विदेश नै गइरहनु नपर्ने उनको धारणा छ।
अब इन्ट्रेस्टली काम गर्न सक्यो भने नेपालमै नै विदेशको भन्दा राम्रै छ मैले देखेको चाहिँ। विदेश मात्र भर पर्न सकिँदैन, सबै नेपालमै केही गरेर बस्न सकिन्छ भन्ने मैले नै देखेर मैले कफीमा व्यापार गरेको छु। त्यही आग्रह गर्छु उहाँहरूलाई।
तर यसका लागि सबैभन्दा पहिला ज्ञान हासिल गरेर मात्र कफी व्यवसायको क्षेत्रमा लाग्न थापा सुझाउँछन्।
फर्स्ट अफ अल त यसमा आफूले नि त्यसको बारेमा नलेज लिन पर्यो, कफी के हो त भन्ने बारेमा जान्न पर्यो, मेसिन कसरी चलाउने त्यो बारेमा जान्न पर्यो। त्यसपछि ठाउँ लोकेसन हेरेर आफूले गर्न चाहेको चिज चाहिँ मजाले गर्न सकिन्छ कफी व्यवसाय। कफी खोल्नलाई चाहिँ पुँजी चाहिँ त्यही 15-16 लाख लाग्छ। मेसिनको अब मेन्टेनेन्स यताउति सबै गर्दाखेरि क्याफे मात्र खोल्नको लागि, अरू जस्तै रेस्टुरेन्ट थप्यो भने त त्योभन्दा बढी नै लाग्छ।
अहिले उनी मात्र होइन, धेरै नेपाली युवाहरू स्वदेशमा उद्यमी बनिरहेका छन्। थापा जस्तै स्वदेशमा व्यवसाय गर्न चाहनेहरूका लागि सरकारले पनि प्रोत्साहन दिनुपर्छ, तब मात्र नेपाली युवाहरू वैदेशिक रोजगारीको बाटो छोडेर स्वदेशमा रमाउनेछन्।
हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। अर्को साता अर्को नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।
यस कार्यक्रमका साथमा Advance Money Transfer प्राली, third floor, Churchill Complex, Chinatown, Sundhara, Kathmandu.
Prabhu Money Transfer,
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhundol, Lalitpur. Phone number 5534042, 5522063।
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
Himal Remit, पुर्याउँछौँ खुसी, a product of Himalayan Bank Limited.
Siddha global services प्राली, सिनामंगल, काठमाडौँ।
साइप्रस लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो।
सृष्टि ग्रुप्स प्रेजेन्ट, हरेक सफलताको साथमा Srishti Furniture, head office, second floor, Tamrakar House, Sitapaila, Kathmandu.
पुरानो जुत्ता ल्याउनुहोस्, नयाँ जुत्ता लानुहोस्।
जुत्ता एक्सचेन्ज मेला, पद्मदय मोड, पुतली सडक।
City Express Money Transfer.
विश्वासिलो अनि भरपर्दो money transfer, City Express Money Transfer, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।